Sagarmatha tea house, Lazimpat, Kathmandu. सम्पर्क नम्बर 443 6169।
के हजुर गुणस्तरीय र सर्वसुलभ स्टेसनरी सामान तथा गिफ्ट आइटम नपाएर हैरान हुनुहुन्छ?
यदि त्यसो हो भने महर्जन स्टेसनरी यहाँहरूको विकल्प हुन सक्छ।
सम्पूर्ण स्टेसनरी सामान तथा गिफ्ट आइटमको लागि सम्झनुहोस्
महर्जन स्टेसनरी, ठुलो भर्याङ यातायात कार्यालय सँगै।
Proprietor Ramkrishna Maharjan, 9841572718। Shyam Maharjan, mobile number 9841434637।
यहाँ ड्राइभिङ लाइसेन्सको फारम भरिनुको साथै परामर्श पनि दिइन्छ।
होइन सरजी, किन टोलाएर बस्नु भएको नि?
के हुनु, एउटा सेमिनारको लागि कोट सिलाउन दिएको, सबै बिगारिदिएछन्, हेर्नुस् त।
ल सर पनि जहाँ पाए त्यही सिलाएपछि त्यस्तो हुन्न त। उच्च स्तरीय कपडाको साथमा गुणस्तरीय सिलाइ र सेवामा सदैव समर्पित बागबजार तथा कपन स्थित पर्फेक्ट फिट टेलरिङमा पो जानुपर्छ त।
कहाँ कहाँ रे?
कहाँ हुनु नि, पर्फेक्ट फिट टेलरिङ बागबजार शाखा कपनमा पनि छ।
हजुर, हामी कहाँ विभिन्न किसिमका स्वदेशी तथा विदेशी कपडा पाउनुका साथै अर्डर बमोजिम suit pant, office uniform, school तथा कलेजका ड्रेसहरू सुपथ मूल्यमा सिलाइनुका साथै रेडिमेड पनि पाइन्छ। सम्पर्क बागबजार मुख्य कार्यालय 422 8215, कपन 6 शाखा कार्यालय 481 3223।
Perfect Fit Tailoring Center
for your perfect personality.
दिक्क लागिसक्यो।
होइन, किन दिक्क मान्नु भएको?
भोज जानुपर्ने भयो भने।
भोज त मोज हो नि, दिक्क मान्नै पर्दैन।
के को मोज हुनु नि, भोज जाऊ त्यही चिल्लो खाना, एउटै स्वाद, फेरि स्न्याक्स आफै खोज्न जाऊ, त्यसमाथि पार्किङको समस्या उस्तै, अनि दिक्क होइन त?
अब दिक्क होइन, मक्ख हुनुहोस्। सबै समस्याको समाधान एउटै नाम, सासा ब्यान्क्वेट। स्वस्थ तथा स्वादिष्ट खाना, अनुभवी कर्मचारी तथा यथेष्ट निशुल्क पार्किङको व्यवस्था भएको
सासा ब्याङ्क्वेट। हाम्रा शाखाहरू नयाँ बजार, नेसनल ट्रेडिङ टेकु तथा विशाल बजार, चौथो तल्ला, न्यु रोड।
कुनै पनि कार्यक्रम, विवाह, व्रतबन्ध, पास्नी तथा सभा सम्मेलनका लागि ब्यान्क्वेट तथा क्याटरिङ सर्भिस चाहिएमा हामीलाई सम्झनुहोस्।
Sasa Banquet, Sasa Event Venue, phone number 4356997, 4222214, 4230327।
साथै आउटडोर क्याटरिङको पनि व्यवस्था छ।
भाषा कला संस्कृति दको घना शहर निसे गाया साथवे कवैगो नुगया खदको नेपा नेपामिया सिगु थो रेडीयो उपत्यका।
नमस्कार। अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडीयो उपत्यका 87.6 मेगाहर्जमा। अब तपाईँ सुन्दै हुनुहुन्छ सधैँ शुक्रबार आउने कार्यक्रम डिभाईन ईर्नजी। यो कार्यक्रम प्रत्येक शुक्रबार दिनको 3:30 बजेबाट 4 बजेसम्म सुन्न सक्नुहुनेछ। साथै यो कार्यक्रम रेडीयो उपत्यकाको फेसबुकमा पनि लाइक गरेर सुन्न सक्नुहुनेछ। त्यस्तै रेडीयो उपत्यकाकै वेबसाइट मार्फत पनि radioupatyaka.com.np मा पनि सुन्न सक्नुहुनेछ। त मित्रहरू, आउनुहोस् आजको कार्यक्रमलाई सुरु गरौँ। सर्वप्रथम आज गुरु पुर्णिमा। गुरु पूर्णिमाको दिनमा सम्पूर्ण गुरुहरूप्रति समर्पित हुँदै हामी गुरुहरूमा यो सधैँ सर्वदा सम्झिने स्तोत्रलाई पाठ गर्न लागेका छौँ। गुरु र ब्रह्मा गुरु र विष्णु गुरु र देव महेश्वर गुरु र साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। हस्त मित्रहरू, तपाईहरूलाई हार्दिक न्यानो अभिवादन म रेकी ग्रान्ड मास्टर गोपाल प्रधानको। फेरि त्यही कुरालाई दोहोऱ्याउन लागेको छु मित्रहरू। आज एक दिनको लागि म क्रोध गर्ने छैन। आज एक दिनको लागि म चिन्ता गर्ने छैन।
आज एक दिनको लागि म मेरो कार्य इमान्दारीपूर्वक गर्नेछु। आज एक दिनको लागि ईश्वरी कृपाप्रति आभार व्यक्त गर्नेछु। आज एक दिनको लागि यावत जीवात्मा जति छन् सबैलाई माया गर्नेछु, अर्थात् प्रेम गर्नेछु। हो मित्रहरू, हामीले बार बार भन्दै आएका छौँ आज एक दिनको लागि, किनकि भोलि गइसकेको छ, भोलि आउनेवाला छ र हिजो गइसकेको छ, आज हामीसित छ। त्यसकारण गुरुहरूले बार बार हामीलाई स्मरण गराउनुहुन्छ आज एक दिनको लागि। सो मित्रहरू, आज बिहानदेखि नै दिव्य ज्योति समूह नेपालमा गुरु पूर्णिमाको उत्सवमा धेरै कार्यक्रमहरू भए, गुरु पूजनका कार्यहरू भए। त्यसका सार संक्षेपका लागि मसित हुनुहुन्छ रेकी मास्टर, दिव्य ज्योति समूह नेपालका कार्य समितिका उपाध्यक्ष नवीन महर्जन। उहाँलाई म यस रेडियो मार्फत स्वागत गर्न चाहन्छु। स्वागत छ नवीनजी।
धन्यवाद गोपाल सर।
सो तपाईँ त आज बिहानदेखि नै दिव्य ज्योति समूह नेपालमा साह्रै व्यस्त हुनुहुन्थ्यो होला है?
हजुर,
त भन्नुहोस् के के गर्नुभयो त बिहानदेखि, हाम्रो श्रोताहरूलाई छोटो जानकारी दिन हुन अनुरोध गर्दछु।
सर्वप्रथम त म श्रोताहरू सबैलाई नमस्कार गर्न चाहन्छु र आज यस गुरु पूर्णिमाको पावन अवसरमा सम्पूर्ण श्रोताहरूलाई शुभकामना व्यक्त पनि गर्न चाहन्छु। र हाम्रो वर्षैपछि हामी दिव्यज्योति समूह नेपालमा गुरु पूर्णिमा भव्यताका साथ मनाउँछौँ। त्यस्तै गरी आज पनि हामीले यसरी मनाएका छौँ। हामीहरू सबैजना आज ठिक 7:30 बजे कार्यक्रम सुरु गऱ्यौँ।
बिहानको
हजुर, बिहानको 7:30 बजे दिव्यज्योति समूह नेपालको केन्द्रीय कार्यालय भोटाइटीमा र यही कार्यक्रममा सर्वप्रथम त हाम्रो संस्थामा दैनिक रूपमा गरिरहेको प्रार्थना कार्यक्रमबाट सुरु गऱ्यौँ। डाक्टर गोपाल प्रधानज्यूले नै अब प्रार्थना, उहाँको समीपमा हामी सबैले प्रार्थना गऱ्यौँ र
आजको प्रार्थना विशेष थियो कि सधैँ गर्नुहुने त्यही प्रार्थना थियो?
आज प्रार्थना त त्यही नै थियो, तर रूप चाहिँ विशेष रूप थियो, किनभने सधैँको प्रार्थनामा हामी कार्य समितिका र सीमित शिक्षार्थीहरू हुन्थ्यौँ भने आज हामी झन्डै झन्डै हामीलाई आज यो पनि महसुस भयो कि हाम्रो कार्यालयको जुन हाता छ त्यो चाहिँ अब अलि सानो भएको महसुस भयो।
ए ए ए ए ए
आज हामी कार्यालयमा हामी जुन कार्यक्रम स्थलमा चाहिँ अटाइ नअटाइ लगभग 100 जना भन्दा बढी नै थियौँ।
हजुर, अच्छा अच्छा
सबैजना सँगै बसेर प्रार्थना पनि गऱ्यौँ, प्लस ध्यान पनि गऱ्यौँ र ध्यान सबैजना ध्यानमग्न नै हुनुहुन्थ्यो।
अच्छा अच्छा। के ध्यान गर्नुभएको थियो तपाईँहरूले आज? सहज ध्यान, सजिलो?
हजुर, ध्यान चाहिँ अब सहज ध्यान, हजुर, हल्का प्राणायाम पनि गऱ्यौँ, त्यसपछि सहज ध्यान गऱ्यौँ र ध्यान सकेपछि हाम्रो गुरुजीबाट रेकी पर्वतक डाक्टर मिकाओ उसुईको तस्बिरमा, हजुर, रेकी ग्रान्ड मास्टर मिकाओ उसुईको तस्बिरमा माल्यार्पण तथा पूजन कार्य भयो।
हजुर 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 हजुर। ए मिका हो, रेकी ग्रान्ड मास्टर। हजुर हजुर
र त्यस पश्चात चाहिँ हामी एकछिनको लागि गुरुवन्दना गऱ्यौँ र कार्यक्रम स्थल चाहिँ एकदम भजनमय भएको थियो, एकदम रमाइलो भएको थियो।
हजुर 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 हजुर। ए रमाइलो हर्ष उल्लासका साथ मनाउनु भयो तपाईँहरूले।
हामी हजुर हजुर हजुरहरू हजुर,
हजुर। अरू तपाईँको विचारमा आजको कार्यक्रम र अहिलेसम्म आगामी दिनमा गरेको कार्यक्रममा के भिन्नता पाउनुभयो त?
अब पहिले पनि हाम्रो कार्यक्रम यसरी नै मनाउँथ्यौँ, तर सहभागिता चाहिँ यो वर्ष अलि बढी नै देख्यौँ। र
कार्यक्रम भन्दाखेरिमा त्यस्तै त्यस्तै थियो।
हजुर, कार्यक्रम त त्यस्तै थियो। हजुर,
हजुर। अनि तपाईँले दिव्यज्योति समूह नेपालको कुनै अब आउने भावी कार्यक्रमको जानकारी पनि श्रोताहरूलाई दिन चाहनुहुन्छ कि?
कार्यक्रम त अब हाम्रो जुन रेगुलर हुने कार्यक्रमहरू त हाम्रो जस्तै रेकीको दीक्षा कार्यक्रमहरू,
हजुर हजुर हजुर।
त्यहाँ
अनि अब रेकीको दीक्षामा केही फरक ल्याउनु भएछ कि गुरु पूर्णिमाको उपलक्ष्यमा?
गुरु पूर्णिमाको उपलक्ष्यमा हामीले रेकीमा चाहिँ 50% सहुलियत दिने घोषणा गरेका छौँ।
ए ए हजुर हजुर। ए रेकीको दीक्षामा मैले सुनेको थिएँ आगामी दिनहरूमा त्यहाँ योगा पनि वैज्ञानिक योगा फेरि सञ्चालन गर्न लाग्नुभएको छ, त्यसमा पनि केही सुधारहरू र केही सहुलियतहरू प्रदान गर्ने विचार राख्नुभएको छ भन्ने सुनेको थियौँ। त्यहाँ पनि रेकीको वैज्ञानिक योगामा पनि 50% छुटै हो के अरे, होइन त?
हजुर हजुर, यो योगा चाहिँ हाम्रो सधैँ हुन्थ्यो, तर विशेष कारणवश यो भूकम्प पश्चात हाम्रो विशेष कारणवश चाहिँ योगा बन्द थियो।
हजुर हजुर
अब अहिले फेरि सञ्चालन भएको छ।
हजुर, गर्नको लागि तपाईँले सहुलियत दरमा गर्न।
हजुर, सहुलियत दरमा हुनेछ। हजुर हजुर,
हजुर, हस् त, तपाईँलाई धन्यवाद। फेरि पनि तपाईँलाई यस्तै मौकामा भेट्यौँ भनेदेखि तपाईँलाई यहाँ निम्तो गर्ने नै छु। मित्रहरू, हामीले गत साता औराको बारेमा कुरा गरेका थियौँ र औराको कुरा गर्दाखेरिमा मैले के पनि कुरा गरेको थिएँ भनेदेखि कलर थेरापी, रङबाट गराउने उपचार पद्धति, र त्यसमा मैले तपाईँहरूलाई केही चक्रहरूको पनि जानकारी दिएको थिएँ।
हस्, धन्यवाद।
र हुन त हाम्रो शरीरमा थुप्रै चक्रहरू हुन्छ, तर विशेष चक्र जसलाई शक्तिशाली चक्र पनि भन्ने गरिन्छ, त्यो चक्रको बारेमा पनि तपाईँहरूलाई जानकारी गराएको थिएँ। र आज गुरु पूर्णिमाको दिनमा विशेष गरेर गुरुको आशीर्वाद हाम्रो सहस्रार चक्रमा पर्ने भएको हुनाले पक्कै पनि हाम्रो सहस्रार चक्र अर्थात् क्राउन चक्र अलिकति भए पनि सक्रिय पक्कै पनि भयो होला। मलाई विश्वास छ मित्रहरूको पनि सबैजनाको क्राउन चक्र अलिअलि थोरै भए पनि सक्रिय भयो होला। र मित्रहरू, सहस्रार चक्रको रङ मैले सेतो भनेको थिएँ र त्यो सेतो भन्दाखेरिमा के त भन्दाखेरिमा तपाईँ ध्यान बस्दाखेरिमा सेतो रङ्ग, एकदम सेतो रङ्गको भिजुअलाइजेसन गर्नु छ र सहस्रार चक्रमा कुनै शक्ति आफ्नो शरीरमा प्रवेश गर्नुपर्नेछ भन्ने हामीले विगतका अङ्कहरूमा तपाईँहरूलाई जानकारी गराएकै थियौँ र यही रेडियोको मार्फतबाट तपाईँहरूलाई ध्यान पनि गराएका थियौँ। र आजको गुरु पूर्णिमाको विशेष दिन दिव्य ज्योति समूह नेपालका उपाध्यक्ष नवीन महर्जनजीबाट त्यहाँ भएका केही कार्यक्रमहरूको हामीलाई जानकारी दिनुभयो। पक्कै पनि आगामी दिनमा तपाईँहरूलाई पनि त्यो कार्यक्रममा सहभागिता हुन आउँ आउँ लाग्यो होला, हर्षोल्लासमा सहभागी हुन आनन्ददायी हुन मन पनि लाग्यो होला। तपाईँहरूलाई आगामी कार्यक्रमहरूमा हामी रेडियोबाटै फेरि निम्तो पठाउने नै छौँ। र मित्रहरू, रेकी अर्थात् एन्जल रेकी, एन्जल रेकीलाई बुझ्नको लागि मैले बार बार भन्दै आइरहेको छु, जबसम्म हामी औरालाई बुझ्दैनौँ, जब रङबाट गरिने उपचार पद्धतिलाई बुझ्दैनौँ, तबसम्म हामी कसैलाई पनि रोगमुक्त गर्न सक्ने छैनौँ। किन सहस्रार चक्रमा सकेसम्म रोग लाग्दै लाग्दैन। सहस्रार चक्रमा रोग लागेपछि नितान्त सितिमिति निको पनि हुँदैन। र हामीले अहिलेसम्म गुरुहरूको मुखारबिन्दबाट सुन्दै आएको संसारमा अहिलेसम्म सहस्रार चक्र जागृत हुने व्यक्तिहरू केही मात्र छन्। त्यसमा बुद्ध अर्थात् भगवान बुद्ध पनि पर्नुहुन्छ, जसले ज्ञानलाई संसारभरि फैलाउने कार्य गर्नुभयो। खैर, त्यसका चर्चाहरू त हामी पछि गर्नेछौँ, तर सहस्रार चक्रमा रोग लाग्यो भनेदेखि के हुन्छ त? सहस्रार चक्रमा रोग लाग्यो भनेदेखिमा सर्वप्रथम त हामी एकदम अवचेतन अर्थात् कोमामा जाँदछौँ र कोमामा गइसकेपछि नितान्त छिटो भन्दा छिटो रोग निको पार्न पनि सकिँदैन। तर मित्रहरू, सहस्रार चक्रमा रोग लाग्दै लाग्दैन भनेको त होइन, धेरै व्यक्तिहरूलाई रोग लाग्न पनि सक्छ या नलाग्न पनि सक्छ। तर विद्यार्थी वर्गलाई सहस्रार चक्र किन जागृत गर्नुपर्छ? किनभने अहिलेसम्म हामीले देख्दै आएको जति पनि विद्यार्थी वर्ग छ उनीहरू पढ्छ पढ्छ पढ्छ, पढिसकेपछि एक्जाम दिने बेलामा उसले बिस्तारै बिस्तारै बिर्सिँदै जान्छ। यसकारण सहस्रार चक्रलाई सक्रिय गराइराख्नुपर्छ र सक्रिय गराउनको लागि योगमा एउटा आसन छ जसलाई शीर्षासन भनिन्छ, टाउकोले टेकेर खुट्टा माथि गरेर बस्ने। तर त्यो योगासन गर्नको लागि गुरुको नितान्त आवश्यकता हुन्छ र गुरुको उपस्थितिमा मात्रै हामीले गर्नु पर्दछ। र जस्तै उच्च रक्तचाप, मेरुदण्डका समस्या भएका व्यक्तिहरू, माइग्रेन भएका व्यक्तिहरू र भिटिगो, कान हुन्न हुन्न कराउने व्यक्तिहरू या कान जन्मजात होइन पछि गएर नसुन्ने व्यक्तिहरूले शीर्षासन गर्नु हुँदैन। त्यसै भएर हामी बार बार भन्दछौँ कि शीर्षासन गर्नको लागि गुरुको उपस्थितिमा गर्नु पर्दछ। खैर, शीर्षासन मात्रै सहस्रार चक्र सक्रिय गर्ने प्रक्रिया होइन, ध्यान साधनाद्वारा पनि सहस्रार चक्रलाई सक्रिय गराउन सकिन्छ। साथसाथै विभिन्न अन्य आसनबाट पनि सहस्रार चक्रलाई जागृत गराउन सकिन्छ। अहिले मलाई बाहिर टेक्निसियन भाइले विश्रामको सङ्केत दिनुभएको छ। एकछिनको लागि हामी लिनेछौँ छोटो विश्राम।
उत्कृष्ट चियापत्ती, कफी, हर्बल चिया, मसला चिया, प्राकृतिक महका साथै टीपटका निम्ति हामीलाई सम्झनुहोस्।
Himalaya Tea Corner, Dharmapath, Kathmandu. सम्पर्क नम्बर 4229635। Sagarmatha Tea House, Lazimpat, Kathmandu. सम्पर्क नम्बर 4436169।
उपचार त धेरै ठाउँमा गरिन्छ, तर दिव्य ज्योति समूह नेपाल नै किन जाने?
निरोगी सदा निरोगी बन्नका लागि,
समस्या भएकालाई समस्या मुक्त गर्नका लागि,
बिना औषधि सफल उपचार गर्नका लागि,
एन्जल रेकीको दीक्षा प्राप्त गर्नका लागि,
ध्यान साधना तथा ध्यान चिकित्साका लागि,
विद्यार्थीका लागि उपयोगी स्युडो सुपर लर्निङ सिक्नका लागि,
साथै अन्य विभिन्न प्राकृतिक चिकित्साका लागि।
दिव्य ज्योति समूह नेपाल, भोटाहिटी, काठमाडौँ। सम्पर्क नम्बर 4224085।
बधाई छ है साथी, जे होस् यस वर्ष तिम्रो बिहे पनि खान पाइने भयो।
यहाँ आफूलाई भने कति धेरै काम छ, खानेलाई भने खानाकी पिर।
होइन, के को टेन्सन दुलही रानीलाई?
बिहेको सबै जोरजाम गर्नै पर्यो, गेस्टलाई हेर्नेदेखि खुवाउनेसम्म सबै काम गर्नै पर्यो।
यस्तो कुरामा के को टेन्सन? चण्डोल स्थित कुण्डलिनी दरबार ब्याङ्केट छँदैछ नि।
हो रहेछ, कुण्डलिनी पुगेर म त ढुक्क भएँ। Thank you, तिमी सच्चा साथी रहेछौ।
Thank you मलाई होइन, कुण्डलिनी दरबार ब्याङ्केटलाई भन।
बिहेको सम्पूर्ण तयारीदेखि उत्कृष्ट पार्टी भेन्यूको व्यवस्था भएको, अनुभवी सेफ तथा कर्मचारी भएको उत्कृष्ट हस्पिटालिटी प्रदान गरिने यथेष्ट पार्किङको लागि Kundalini Darbar banquet.
Phone number 4414060, 4419536, mobile number 9841562647।
Kundalini Darbar Banquet, a commitment to quality service.
ज्वजलपा, छिकपिन्सं न्यनाच्वनादीगु दु रेडीयो उपत्यका। न्यनाच्वनादिसँ नि। सुभाय्।
स्वागत छ मित्रहरू, अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडीयो उपत्यका 87.6 मेगाहर्ज। अब तपाईँ सुन्दै हुनुहुन्छ डिभाईन ईर्नजी कार्यक्रमको बाँकी अंश। यो कार्यक्रम सदैव शुक्रबार दिनको 3:30 बजेबाट 4 बजेसम्म सुन्न सक्नुहुनेछ रेडीयो उपत्यका 87.6 मेगाहर्जमा। साथै रेडीयो उपत्यकाको फेसबुकमा पनि लाइक गरेर सुन्न सक्नुहुनेछ। त्यस्तै रेडीयो उपत्यकाको वेबसाइट radioupatyaka.com.np मा पनि सुन्न सक्नुहुनेछ।
खैर, र अहिले हामीले सुन्दैछौँ कार्यक्रम डिभाईन ईर्नजी। र डिभाईन ईर्नजी कार्यक्रम दिव्य ज्योति समूह नेपालबाट सञ्चालित छ। यसको प्रस्तोता छ म स्वयं रेकी मास्टर गोपाल प्रधान। मित्रहरू, हामीले दिव्य ज्योति समूह नेपालका भर्खरै त्यहाँका उपाध्यक्ष नवीन महर्जनसित कुरा गर्दै थियौँ र उहाँले आज बिहानभरि रेकी गुरुका साथै अन्य गुरुहरूको पनि पूजन कार्य र केही भजनहरू, त्यस्तै ध्यान साधना र रमाइलो रमाइलो कार्यक्रम गरेको बारेमा हामीलाई जानकारी गराएर गइसक्नु भएको छ। र मित्रहरू, दिव्यज्योति समूह नेपालले गुरु पूर्णिमाको अवसरलाई हृदयङ्गम गरेर रेकी दीक्षा प्रथम र दोस्रोको 50% सहुलियत दरमा कार्यक्रम अगाडि ल्याएको छ। त्यस्तै दिव्यज्योति समूह नेपालले धेरै दिनदेखि रोकिएको वैज्ञानिक योगको पनि कक्षा सञ्चालन गर्न गइरहेको छ। त्यसमा पनि संस्थाले 50% छुट दिने व्यवस्था गरेको छ। त्यस्तै दिव्यज्योति समूह नेपालले सृजनात्मक एक्टिभिटीहरूको कार्य गर्नको लागि चाइनिज भाषाको कक्षा सञ्चालन गर्न लागेको छ र त्यो कक्षामा पनि 50% छुटको व्यवस्था गरेको छ। त्यसका लागि तपाईले दिव्यज्योति समूह नेपालमा सम्पर्क गर्नु छ। सम्पर्क गर्नको लागि सम्पर्क फोन नम्बर रहेको छ 422 40 85। र त्यस्तै दिव्यज्योति समूह नेपालको फेसबुक रेकी योगामा पनि तपाईले यो कार्यक्रमलाई सुन्न सक्नुहुनेछ। र साथसाथै दिव्यज्योति समूह नेपालको वेबसाइट रहेको छ divyajyotigroupnepal.com NP। त्यसमा पनि गएर त्यस संस्थाका धेरै कार्यक्रमहरू र एक्टिभिटीहरू तपाईले जान्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। र सम्पर्क फोन नम्बर फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु, 422 40 85। अब कार्यक्रमलाई अगाडि बढाउँ मित्रहरू। मैले अघि नै भर्खरै के भन्दै थिएँ भने हामीले कलर थेरापी, रङलाई बुझ्नै पर्छ र एउटा पद्धति छ जसलाई एक्युप्रेसरमा कलर थेरापी भनिन्छ। त्यसलाई रेकीमा पनि अलिअलि कता कता मिल्दो जुल्दो मलाई लागेको छ। र त्यसको लागि चाहिने हामीले शरीरमा त्यो रङ, जुन रङबाट उपचार गर्ने हो त्यो रङ प्रयोग गर्दछौँ भनेदेखि रेकीमा चाहिने हामी रेकी दोस्रो डिग्रीको माध्यमबाट हामीले रङ कसैको शरीरमा पनि प्रवाहित गर्दछौँ र त्यसबाट समस्याहरू, रोगहरू बिस्तारै बिस्तारै कम वा नियन्त्रण हुँदै जाने गरेको हामीले पाएका छौँ। र साथसाथै हामीले अहिले विद्यार्थी वर्गको बारेमा कुरा गरेका थियौँ। के भन्दाखेरिमा विद्यार्थी वर्गले पढ्छ पढ्छ अनि बिस्तारै बिर्सिन्छ र त्यसको लागि सहस्रार चक्र सक्रिय गराउन पर्छ र साथसाथै सहस्रार चक्र सक्रिय गराउनको लागि योगमा शीर्षासन एकदम महत्त्वपूर्ण आसन रहेको छ। तर त्यसलाई गर्नको लागि गुरुको समुपस्थितिमा र आफूलाई high blood pressure, migraine, vertigo, गर्दनको समस्याहरू यिनीहरू हुनु हुँदैन भन्ने मैले तपाईहरूलाई जानकारी गराइसकेको छु। र ध्यान साधनाको माध्यमबाट सहस्रार चक्रलाई जागृत गराउने, त्यसको लागि चाहिने महत्त्वपूर्ण प्राणायाम हुन्छ। त्यो प्राणायामलाई हामी भन्दछौँ भ्रामरी प्राणायाम, हमिङ एक्सर्साइज भनी भन्दछौँ त्यसलाई। त्यो प्राणायाम गर्नाले चाहिने सहस्रार चक्र सक्रिय हुनको लागि चाहिने हामीलाई सहयोग प्रदान गर्दछ। त्यस्तै मित्रहरू, ओम च्यान्टिङ गर्दाखेरिमा पनि, ओम वाचन गर्दाखेरिमा पनि सहस्रार चक्र सक्रिय हुन्छ। त्यस्तै एउटा पद्धति छ जुन प्राणायाम गर्नको लागि सजिलो छ, त्यो चाहिने जिब्रोलाई आफ्नो तर्कुले टङ अफ प्यालेट, मतलब आफ्नो प्यालेटमा जिब्रो बिसाएर श्वास प्रश्वास गर्ने, त्यसबाट पनि सहस्रार चक्र सक्रिय हुनको लागि सजिलो हुँदो रहेछ। र साथसाथै कलर थेरापीमा हामीले सेतो रङको भिजुअलाइजेसन गर्ने, सहस्रार चक्रमा सेतो रङ प्रवेश गरेको ध्यान गर्ने हो भने पनि हाम्रो सहस्रार चक्र सक्रिय हुन सहयोग पुग्नेछ। सो मित्रहरू, मैले औराको बारेमा कुरा गर्दै थिएँ र औरा जति महत्त्वपूर्ण छ त्यति नै महत्त्वपूर्ण छ कलर थेरापी, त्यसको बारेमा पनि तपाईँहरूलाई जानकारी गराएँ। र एन्जल रेकीमा दोस्रो डिग्रीमा तपाईँले सिक्दाखेरिमा चाहिँ यही कुरा रेकी मतलब प्लेन रेकी मात्रै, साधारण रेकी मात्रै, अहिले जो जसले गुरुहरूले रेकी सिकाउनुहुन्छ त्यसमा यस विषयमा पूर्ण जानकारी नपाउनु भएको पनि होला, हुन सक्छ, कतिले पाउनु पनि भएको होला। उहाँहरू दुवैजनालाई हामी अन्तर्क्रिया गर्नको लागि, सल्लाह गर्नको लागि हाम्रो दिव्य ज्योति समूह नेपाल नितान्त स्वागत गर्दछौँ। र त्यहाँ भेट गर्नको लागि तपाईँ 4 22 40 85 समय लिएर आउन सक्नुहुन्छ या बिहान 8 देखि 11 बजेसम्म सिधै आइतबार, मङ्गलबार, बुधबार, शुक्रबार यति 4 दिन तपाईँ आउन सक्नुहुन्छ। मित्रहरू, हामीले धेरै कुराहरू गऱ्यौँ र साथसाथै धेरै जानकारीहरू पनि तपाईँलाई प्रस्तुत गरायौँ। र अन्तमा सम्पूर्ण गुरुहरूप्रति समर्पित हुँदै गुरुहरूलाई ससम्मान साष्टाङ्ग दण्डवत गर्दै रेकीको शिक्षा दीक्षाको कार्यक्रम रहेको दिव्य ज्योति समूहमा त्यो 50% सहुलियत दरमा छ, बेसिक पनि र रेकी सेकेन्ड डिग्री पनि। त्यस्तै वैज्ञानिक योग जुन पनि 50 डिग्रीको 50% सहुलियत दरमा छ र साथसाथै चाइनिज भाषाको क्लास पनि 50% सहुलियतमा रहेको छ। र त्यो कार्यक्रम चाहिँ नै हाम्रो बसन्तनगर अर्थात् बबर महलमा बसन्तनगर समाज सेवाको कार्यालय छ। त्यहाँको सम्पर्क फोन नम्बर रहेको छ 98 41 29 75 50, 98 41 29 75 50। र सम्पर्कको लागि चाहिने त्यहाँ हुनुहुन्छ हाम्रो रेकी हिलर केदार प्रसाद श्रेष्ठज्यूलाई, उहाँलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र त्यहाँ पनि बिहान 6 बजेबाट 7 बजे योगा सञ्चालित छ, तपाईँहरू त्यहाँ पनि आउन सक्नुहुनेछ। र मित्रहरू, यस कार्यक्रमलाई आज म यहीँ विश्राम लिन गइरहेको छु। आगामी दिनमा हेर्मा म यस्तै यस्तै औराका विषयमा, कलर थेरापीका विषयमा, रेकीका सूचनाका बारेमा कुराहरू तपाईँहरूसित बार बार गर्ने नै छु। आजलाई सुनिदिनु भयो, यसको लागि धन्यवाद।
उपचार त धेरै ठाउँमा गरिन्छ, तर दिव्य ज्योति समूह नेपाल नै किन जाने?
निरोगी सदा निरोगी बन्नका लागि,
समस्या भएकालाई समस्या मुक्त गर्नका लागि,
बिना औषधि सफल उपचार गर्नका लागि,
एन्जल रेकीको दीक्षा प्राप्त गर्नका लागि,
ध्यान साधना तथा ध्यान चिकित्साका लागि,
विद्यार्थीका लागि उपयोगी स्युडो सुपर लर्निङ सिक्नका लागि,
साथै अन्य विभिन्न प्राकृतिक चिकित्साका लागि।
दिव्य ज्योति समूह नेपाल, भोटाहिटी, काठमाडौँ। सम्पर्क नम्बर 422 40 85।
बधाई छ है साथी, जे होस् यस वर्ष तिम्रो बिहे पनि खान पाइने भयो।
यहाँ आफूलाई भने कति धेरै काम छ, खानेलाई भने खानाकी पिर।
होइन, के को टेन्सन दुलही रानीलाई?
बिहेको सबै जोरजाम गर्नै पर्यो, गेस्टलाई हेर्नेदेखि खुवाउनेसम्म सबै काम गर्नै पर्यो।
यस्तो कुरामा के को टेन्सन? चण्डोल स्थित कुण्डलिनी दरबार